ग्राफ्टेड लाउने चलन छ। तपाईँले ग्राफ्टेड चाहिँ जति सक्दो 1 फिट 15 सेन्टिमिटर माथि जोडेको हुनु पऱ्यो क्या।
15 माथि जोडेको।
15 फिट त्यो तलको ट्राइफोलेट हुन्छ नि, 15 सेन्टिमिटर माथि जोडेको भयो भने राम्रो हुन्छ। तर भन्दा भन्दै त्यहाँ फाल्न चाहन्नन्, तलै काट्दै काट्दै तल पुरा तलै जोडेको हुन्छ। अनि ल्याएर गाड्यो, भुइँमुनि जान्छ त्यो जोडेको भाग त। त्यहीँ माटोले खाएर त्यहीँ बिग्रियो। अनि त्यहीँबाट हाँगा उहाँले भनेको जस्तो यसरी आउँछ। कुन हाँगा राख्ने, कुन हाँगा राख्ने? नियमले के भन्छ भन्दा 1 फिटदेखि 2 फिटभित्रको हाँगा चाहिँ 2 फिटभन्दा तल हाँगा आउनुहुन्न के, आउनुहुन्न के।
भनेको
ल 1 फिट भयो अरे, त्यो त फेरि अमृतसर जस्तो आयो त, कुन राख्नुहुन्छ कुन के गर्नुहुन्छ, किनभने छोटो छ होइन।
12 24, 24 इन्च।
त्यसले गर्दाखेरि ल्याउँदाखेरि के गर्नु चाहिँ 1 फिटभन्दा 15 सेन्टिमिटर माथि जोडेको भए राम्रो हो।
त्यो सिकाउनु भएको छ सरहरूले नि, 15देखि 20 भनेर राम्रोसँग सिकाउनु भएको
15देखि 18।
त्यो चाहिँ बिर्सिनु भएन।
अथवा 18 20 भन्नुहोस् न।
अनि आएर तपाईँको चाहिँ अब त्यो कुनमा जोडेको पनि थाहा पाउनु पऱ्यो, कुन जात हो के हो, तलको ट्राइफोलेट हो कि साइट्रेन हो कि अथवा त्यो काली जिमिर के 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 हो, अरू अरू के के हो होइन, त्यसमा जोडेको पनि हुने भयो, त्यो पनि इतिहास त थाहा पाउनु पऱ्यो। त्यो ल्याइसकेपछि खाल्टो खन्ने कुरो के भयो त भन्दाखेरि खन्नुभयो नि, यस्तो सम्म ठाउँ छ भने 5 मिटरमा गर्नुहोस्, यस्तो भिरल ठाउँ भने 4 मिटरभन्दा तल नगर्नुहोस्, त्यो भइहाल्यो। खाल्टा तपाईँले 1 मिटर खन्नै पर्छ होइन, त्यो पनि गरिसक्नुभयो, तपाईँले पढिसक्नुभयो, औली भनेको र मैले साथीहरूले भनेको एउटै भयो। खाल्टा चाहिँ तपाईँको अब पछि के हुन्छ त भन्दा होला भने पछि चाहिँ खन्छु नि भनेर भएन, त्यसमा पहिले खन्नु पऱ्यो। अनि खाल्टा पुर्ने कुरा पनि तपाईँले जति सक्दो तपाईँ मल हाल्नु, पर्स्यौला हाल्नु, साटो लाउनु, एक दुई महिना अगाडि गर्नु, त्यो कुरा मिस म्याडमहरूले भनिसक्नुभयो। अब बिरुवा ल्याइसकेपछि यता खाल्टा ठिक्क पुरेर 1-1.5 महिना चाहिँ खाल्टो चाहिँ के भयो, दब्ने जति दब्यो नि त्यही असारा ल्याएर चैता अथवा असारा ल्याएर सार्ने हो।
दब्ने लेभलमा आउने भयो।
ल्याइसकेपछि तपाईँको चाहिँ के अरे त्यो जोडिएको भागभन्दा तल जोडिएको भाग मात्रा नपर्ने जोड्ने गर्ने त्यही भन्नुभएको छ होइन, गान्ने भयो अनि प्रेस दिने भयो।
जरा
अनि अब पलाउँछ, पलाएपछि के हो त त्यहाँ त आउँदा त त्यहाँ त सबभन्दा जोडेको एक नम्बरमा के पलाउँछ त तलको काँडा पलाउँछ।
काँडा पलाउँछ।
काँडा पलायो भने तपाईँको गयो। त्यस कारण त्यो भाँचेको भाँचे भाँचेको भाँचे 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 गरेर एक दिन बिराएर गर्नुपर्छ पहिला पहिला पहिला, त्यसपछि 3 दिन बिराएर, त्यसपछि 15 दिन बिराएर, त्यसपछि 1 महिना, अनि वर्ष एकचोटि गर्नुपर्छ।
त्यो त गयो।
अहिले मेरोलाई वर्ष एकचोटि गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? त्यो फालिरहनुपर्छ, त्यति कुरा 5-6 वर्षपछि हराउँदै जान्छ है, त्यो कुरा आयो होइन।
आउँछ।
अब आयो एक वर्षको वर्ष सार्नुभयो त भर्खर त के काट्ने होइन, उहाँलाई मैले प्रश्न गरेँ नि, एक वर्षमा के को क्रस हुन्छ के के काट्ने हो यो वर्ष परेन नि, कस्तो आउँछ भने यसो हेर्ने, हेर्दाखेरि जुन चाहिँ हाम्रो प्रिन्सिपल के हो त भन्दाखेरि 1 फिटभन्दा 1-1.5 फिट अथवा 2 फिटभन्दा माथिबाट मात्रै हाँगा लाने हाम्रो प्लान छ। 1 फिटमा त छोडियो भने त्यो माथि आउँदा 2 फिट त हुन्छ नि बुढो ठुलो बोट हुँदाखेरि, त्यसले गर्दा।